नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। पछिल्लो समयमा नेपालको राजनीतिमा विभिन्न किसिमका घटनाहरू घटिराखेका छन्। त्यसमा पनि नेकपा एमाले पार्टीले आफ्नो पार्टीको पूर्व उपाध्यक्ष रहिसकेका भीम रावल, जो आफैमा चाहिँ पूर्व उपप्रधान तथा गृहमन्त्री जस्तो जिम्मेवारी पनि सम्हालिसकेको बौद्धिक एउटा राष्ट्रवादी नेताको छवि बनाउनु भएका भीम रावललाई एमाले पार्टीको सङ्गठित सदस्यबाट पनि निष्कासित गरेको छ। सँगसँगै दुईजना नेत्रीहरूलाई पनि 6 महिनाका लागि पार्टीका गतिविधिबाट चाहिँ निष्क्रिय अर्थात् निलम्बन गरेको अवस्था छ। र अर्कोतिर अर्को चाहिँ ठुलो दल अर्थात् अहिलेको संसदको चाहिँ सबैभन्दा ठुलो दलको रूपमा रहेको नेपाली काङ्ग्रेसमा पनि आन्तरिक सङ्घर्ष प्रष्ट रूपमा छताछुल्ल रूपमा बाहिर देखिराखिएको छ। आगामी 15औं अधिवेशनका लागि तयारी स्वरूप चाहिँ गुटगत रूपमा चाहिँ विभिन्न नेताहरूले चाहिँ देशव्यापी रूपमा दौडाहा गरिराखेको अवस्था हामी देखिराखेका छौँ। समसामयिक विषयमा कुराकानी गर्नेछौँ। पछिल्लो समयमा राजनीतिक दलहरू र त्यो दलका नेताहरूको चरित्र, नेताहरूको कार्यशैली र दलभित्रको आन्तरिक लोकतन्त्र अर्थात् दलभित्रको चाहिँ आन्तरिक लोकतन्त्रको बहस कति चाहिँ बलियो छ त्यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग दुईजना युवाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। मसँग इन्द्र भट्टराई युवा विश्लेषक हुनुहुन्छ, यसै गरिकन कृष्णकुमार गुप्ता हुनुहुन्छ। दुवैजनालाई म हार्दिक स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
इन्द्रराज भट्टराईज्यू, अब यो अहिले पछिल्लो समयमा जस्तो एमाले चाहिँ भीम रावल लगायतलाई गरेको कारवाहीको कुरा आयो, अब कङ्ग्रेसमा पनि गुटगत रूपमा होइन संस्थापन र संस्थापन इतरको चाहिँ अहिले प्रतिस्पर्धा छताछुल्ल देखिएको छ। तपाईँको चाहिँ संस्थापन इतर ग्रुप पनि फुटेको टुटेको भन्ने लगायतका कुराहरू धेरै आइराखेका छन्, अन्तरसङ्घर्षको कुराहरू छ। दलभित्र यो लोकतन्त्र अर्थात् अन्तरसङ्घर्ष आफ्ना चाहिँ फरक मत राख्न पाउने जुन एउटा पाउनुपर्छ भन्ने मान्यता हो लोकतन्त्रमा। एमालेको यो पछिल्लो घटनाक्रम जसरी भीम रावलमा माथि कारवाही भयो, बिन्दा पाण्डे र अर्को चाहिँ केन्द्रीय सदस्य नेत्रीमाथि जुन किसिमको निलम्बनको कुरा आयो, यसलाई यो परिप्रेक्ष्यमा जोडेर हेर्दा कसरी हेर्ने त?
पहिलो कुरा यहाँले प्रसङ्ग नेपालको राजनीतिमा अहिले सत्ता गठबन्धनमा रहेका नेकपा एमाले र नेपाली काङ्ग्रेसको विषयवस्तुलाई उठाउनु भएको छ र त्योमा पनि अहिले हट्किएको रूपमा देखा परेको नेकपा एमाले भित्रको जुन भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिम्सिनालाई जुन कारवाही भएको छ त्यो प्रसङ्ग यहाँले उठाउँदै गर्दाखेरि म पहिलो कुरा चाहिँ यहाँलाई के भन्न चाहन्छु भने नेपालको राजनीतिक दलहरू स्थापना कालदेखि आजसम्म करिब करिब प्रमुख राजनीतिक दलहरूको कुरा गर्ने हो भने एकापट्टि नेपाली काङ्ग्रेस, एकापट्टि कम्युनिस्ट पार्टीहरू जो चाहिँ संसदमा अथवा नेपालको राजनीतिमा मुख्य भूमिका निर्वाह गरिरहेका छन्, उनीहरूको इतिहास हामीले 70 वर्ष हाराहारीको इतिहास, हामीले 75 वर्ष हाराहारीको इतिहास हेर्दै गर्दाखेरि यस्ता खालका थुप्रै खालका समस्याहरू यी पार्टीहरूमा चाहिँ छताछुल्लो रूपमा आउने गरेका छन्। र म सम्झिन चाहन्छु, हिजो मात्रै कम्युनिस्ट पार्टीहरूले मान्ने महान सर्वहारा वर्गका महान नेता माओको जन्मदिवस थियो र त्यही प्रसङ्गमा एउटा प्रसङ्ग म के जोड्न चाहन्छु भने माओले कुनै पनि पोलिटिकल पार्टीभित्र, विशेष गरी चिनिया कम्युनिस्ट पार्टीभित्र जसले आलोचना गर्छन् त्यो आलोचना गर्नेहरूलाई सम्मान गर्ने कल्चरको विकास गर्नुभएको अवस्था थियो। किनभने आलोचना बिना चाहिँ, आलोचना र आत्मालोचना बिना कुनै पनि कम्युनिस्ट पार्टीहरू अथवा कुनै पनि राजनीतिक दलहरू अगाडि बढ्न सक्दैनन् भन्ने लाग्छ। अन्यथा चाहिँ त्यहाँनिर नेतृत्वले चाहिँ पेल्ने त्यो खालको अवस्था सिर्जना हुन्छ। तर अहिलेको यो घटनाक्रम हामीले हेर्दै गर्दाखेरि त्यो पनि एउटा कम्युनिस्ट पार्टीले कुनै एउटा विवादित व्यापारीसँग पैसा लिएर, चन्दा लिएर पार्टी कार्यालय बनाउने भन्ने सन्दर्भमा जुन कुराहरू केन्द्रीय सदस्य तथा पूर्व उपाध्यक्षले जसरी राख्नु भएको थियो त्यसलाई लिएर नेतृत्वले जुन उहाँहरूको चाहिँ घाँटी न्याक्ने काम गरेको छ त्यो चाहिँ अलिकति लोकतन्त्रको उपहास भएको महसुस चाहिँ मलाई भएको छ।
अनि एकदमै एकदमै सरलाई मैले प्रारम्भिक मात्रै प्रतिक्रिया लिएँ, फेरि म तपाईँकोमा आउँछु। हामीसित कृष्णकुमार गुप्ता हुनुहुन्छ, उहाँ वैचारिक हिसाबले नेकपा एमालेसँग निकट, एमालेकै युवा नेता पनि हुनुहुन्छ र राजनीतिक विश्लेषकका रूपमा पनि चाहिँ आफूलाई प्रस्तुत गर्नुभएको छ। यो तपाईँहरूकै पार्टी अर्थात् तपाईँ वैचारिक रूपले जुन किसिमको एउटा निकटता राख्ने पार्टी नेकपा एमालेमा जुन किसिमको यो कारवाहीको चाहिँ डन्डा चलेको अवस्था छ, आम चाहिँ जनमानसमा त यसले त राम्रो सन्देश त पार्टीप्रति दिइराखेको छैन, तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ?
यो जुन हिसाबले भनिरहेछ नि कि पार्टीबाट कारबाही गरेको छ, एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि भीम रावलजी भनेको पहिला हाम्रो ठुलै नेता हुनुहुन्थ्यो, पार्टीको उपाध्यक्ष हुनुभएको थियो हैन।
उपाध्यक्ष हुनुहुन्थ्यो।
हामीहरूलाई पनि श्रद्धा थियो भीम रावलप्रति।
एउटा कुरा के देखिन्छ भने भीम रावलजी आज होइन, उहाँ त अलरेडी माधव नेपालजीहरूको टिमबाटै सँगै निस्किनु भएको थियो नि, एक किसिमले एमाले छोडेर, एक किसिमले उहाँहरूले एमाले छोडिसक्नु भएको थियो। पछि के भयो भने के देखिन्छ भने भीम रावलजी आफ्नो स्वार्थ कसरी फेरि एमाले भित्र आएर कसरी म आफ्नो स्वार्थ सिद्ध गर्छु भन्दाखेरि उहाँले एमालेमा बसिरहनु भएको थियो। तर एउटा कुरा के बुझ्न सकिन्छ भने
स्वार्थ सिद्ध कसरी होला? किनभनेदेखि उहाँलाई त दशौं महाधिवेशनमा तपाईँहरूले उपाध्यक्षको पद त त्यत्तिकै दिनुभएको थियो, उहाँले लिनु भएन।
अब
अध्यक्षमा म भिड्छु, प्रतिस्पर्धा गर्छु भन्नुभयो नि त उहाँले त।
एक्ज्याक्टली तपाईँ भने जस्तै अब हामीहरूको जुन योभन्दा पहिला महाधिवेशनमा भीम रावलजी अध्यक्षमै उठ्नुभयो, तर सबैको हैसियत त्यहाँबाट क्लियर भयो नि। हामीहरूको जति पनि प्रतिनिधिहरू जानुभएको थियो महाधिवेशनको लागि, त्यसमध्ये उसलाई कतिजनाले मन परायो त्यो सबैले बुझ्यो नि त। यसको मतलब के बुझिन्छ भन्दाखेरि उहाँको महत्त्वाकांक्षी धेरै ठुलो थियो, म चाहिँ नि एमालेमा गएर अध्यक्ष बन्ने हो, तर अध्यक्ष लायकको हैसियतै नभएको मान्छे। अनि के छ, पार्टीभित्र बसेर पार्टीको पनि एउटा हामीहरूको नियम कानुनहरू छ, पार्टीभित्र बस्ने, पार्टीको व्हिप नमान्ने। तपाईँले एउटा कुरा जस्तै एमसिसीको टाइममा जुन थियो, एमसिसीकै टाइममा उसले पार्टीको सिद्धान्तभन्दा फरक हिसाबले आफूलाई प्रस्तुत गर्नुहुन्थ्यो। जेमा पनि के हुन्छ भने एउटा कुरा के देखिन्छ भने हाम्रो देशमा दलीय व्यवस्था छ र दलभित्रको जुन कुराहरू हुन्छ त्यसमा हरेक दृष्टिकोणले गर्दाखेरि त्यसलाई अपोज गर्नु, त्यस्ता
हजुर, एकदमै एकदमै तपाईँ जारी राख्नु।
कुराहरू जुन हुन्छ नगर्नुपर्ने हो। तर यसले के गरेको छ भने हाम्रो भीम रावलजीले के गर्नुभएको छ भन्दाखेरि दलभित्रै बस्ने र दलको विरोधमा लाग्ने। अब दलको विरोधमा लाग्दाखेरि त यस्ता मान्छेहरूलाई त दलले त कारबाही गर्नु नै पर्छ। र जुन अहिले हाम्रा नेकपा एमाले जुन निर्णय गरेको छ त्यो एकदम सही निर्णय छ कि भीम रावलजी जस्ता मान्छे जुन छ अब पार्टीभित्र बस्ने, पार्टीलाई अब कुन हिसाबले धमिलो पार्ने त्यस्ता कामहरू जुन गर्छ भन्दाखेरि
हजुर, होइन, एमालेलाई आजको अवस्थामा ल्याइ पुर्याउनको लागि भीमरावलजीहरू जस्ता व्यक्तिहरू अर्थात् त्यस्ता तमाम चाहिँ हिजोको नेता कार्यकर्ताहरूको त योगदान त छ नि त, मान्नुहुन्छ नि त्यो त, होइन?
नै योगदान त वास्तवमा भीम रावलजीको पनि छ। अब भन्नुहुन्छ भन्दाखेरि माधव नेपालजीको पनि थियो, झलनाथ खनालजीको पनि थियो। तर एउटा कुरा तर उनीहरूले कुन हिसाबले निस्किनु भयो, आखिर उहाँहरूकै टिममा उहाँ पनि निस्किनु भएको थियो।
होइन, त्यो त अर्को अतीत भयो।
त्यो दृष्टिकोणले एउटा कुरा के देखिन्छ भन्दाखेरि भीम रावलजी आफ्नो स्वार्थ सिद्ध गर्नलाई चाहिँ नि के गर्नुहुन्छ भने विभिन्न हिसाबले स्टन्टबाजी गर्नुभयो। त्यो दृष्टिकोणले गर्दाखेरि उहाँले पाउनुपर्ने जुन कुरा थियो त्यसै हिसाबले नै हाम्रो पार्टीले चाहिँ नि सजाय गरेको छ अथवा कारबाही गरेको छ। अब एउटा कुरा के बुझ्नुपर्छ भने पार्टीभित्रै पस्ने, पार्टीको हिसाबले काम गर्न नसक्ने त्यस्तालाई त राख्नु हुँदैन नि पार्टीमा। त्यही दृष्टिकोणले गर्दाखेरि हाम्रो पार्टीले चाहिँ नि कारबाही गरेको छ।
एकदमै हुन्छ, मैले तपाईँको विचार सुने। जस्तो इन्द्रजी, अब उहाँले भन्नुभयो होइन, भीम रावलमाथिको कारबाही, भीम रावलले एमालेमा बसेर कुनै पनि एउटा चाहिँ पार्टीका लागि हितमूलक काम गर्नु भएको थिएन भन्ने दृष्टिकोण चाहिँ हाम्रो गुप्ताजीको सुनियो। तर जसरी उहाँलाई कारबाही गरियो, निष्कासन गरियो, उहाँसँगै बिन्दा पाण्डेको कुरा आयो, उषा किरण तिमल सिन्हाको कुरा आयो, होइन, त्यो के चाहिँ आन्तरिक लोकतन्त्रको हिसाबले चाहिँ यो सही नै हो त, ठिक हो?
अब यो विषयमा मैले कृष्णजीलाई मेरो के आग्रह छ भने कुनै पनि पार्टीभित्र आफ्ना विधान नीति नियम हुन्छन्, त्यसमा कुनै दुई मत छैन।
तपाईँको मत पनि उहाँकै जस्तो हो कि के छ?
तर कसैले भ्रष्टाचार गरेका व्यक्तिहरू अथवा कुनै एउटा ठुला व्यापारीहरूबाट टीका र प्रसाद ग्रहण गरेर पार्टी कार्यालय बनाउने कुरा पनि यदि एमालेको विधानमा छ भने मेरो भन्नु केही पनि छैन। तर जसरी
होइन, त्यो त देखियो।
यो कुरालाई यो
यो विषय जसरी देखिएको छ, विवादित व्यापारी मिनबहादुर गुरुङ, अहिले त भाटभटेनी भनेर चिनिन्छ उहाँलाई, उहाँ एउटा सम्मानित एउटा व्यापारी पनि हुनुहुन्छ।
होइन, एमालेको कार्यकर्ता भनिसक्नुभयो उहाँहरूले।
तर उहाँले जसरी चाहिँ एमालेको पार्टी कार्यालय निर्माणको लागि जे सहयोग गर्छु भन्नुभयो, विवादित व्यक्ति भएको हिसाबले, मैले अन्य अर्थमा भनेको छैन, त्यो विषयमा एमालेका नेताहरूले, तीनजना केन्द्रीय नेताहरूले जुन आफ्ना विचारहरू राख्नुभयो, त्यही विचार राखेको आधारमा एकजनालाई निष्कासन गर्ने कुरा र दुईजना बौद्धिक नेताहरू, म बिन्दा पाण्डे र उषा किरण तिमसिनालाई फेरि पनि भन्न चाहन्छु, उहाँहरू एकदमै बौद्धिक र नेपालको महिला अधिकारको आन्दोलनमा अत्यन्तै अग्रसर महिला नेताहरू हुनुहुन्छ र उहाँहरू जस्तो व्यक्तिहरूलाई चाहिँ निलम्बन गर्ने कुरा चाहिँ अलिकति बजारमा, अलिकति नेपाली समाजमा चाहिँ अलिक हास्यास्पद जस्तो देखिएको छ। मेरो टिप्पणी यही नै हो यो विषयमा।
इन्द्रजीको कुरा जुन उहाँले भन्नुभयो नि कि बिन्दा पाण्डेजी अथवा उषा किरणजी उहाँहरू बौद्धिक व्यक्ति, वास्तवमा हामी पनि बौद्धिकै व्यक्ति मान्छु। तर एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि उहाँ दुवैजना पार्टीको हैसियतमा भएको मान्छे हो।
फर्स्ट अफ अल उहाँले जुन कुरा उठाउनुभयो तपाईँको कि मिनबहादुर गुरुङसँग जुन विवादित व्यक्ति भनेर उहाँले भन्नुभयो, उसँग जुन उसले भन्छ कि एमालेको पार्टी कार्यालय बनाइदिन्छु, त्यो के मतलब नियम सम्मत छ? एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि अहिले मिनबहादुर गुरुङजीमाथि मुद्दा चलिरहेछ, ऊ चाहिँ दोषी करार भइसकेको छैन। उसलाई एउटा कुरा के भन्ने भने अब मिडिया हिसाबले कसै हिसाबले विवादित बनाएको छ त्यो छुट्टै कुरा हो, तर एक्चुअलमा भन्ने हो भने न्यायपालिकाले उसलाई विवादित घोषणा गरेको छैन। जहाँसम्म कुरा छ कि हाम्रो नेपालमा सिस्टमै छ जुन पनि राजनीतिक दलहरूले सहयोग लिन्छ, यो हाम्रो संवैधानिकै हिसाबले तपाईँलाई थाहा छ कि 50 लाखसम्म त त्यस्तै व्यापारीहरूले पैसा दिन मिल्छ राजनीतिक दलहरूलाई, मतलब विभिन्न विभिन्न राजनीतिक दलहरूलाई। अब यसमा पनि के छ भन्दाखेरि त्यो बिना केहीले अब यसपछि पनि जसको शुभेच्छा हुन्छ कुनै पार्टीलाई दान गर्नलाई, त्यसमा त कसैको विरोध हुनु उचित होइन। जहाँसम्म कुरा छ मिनबहादुर गुरुङजीले त
होइन, एमाले आफ्ना 6 लाख चाहिँ कार्यकर्ताहरू चाहिँ सङ्गठित सदस्यहरू छन् भन्छन्, तपाईँहरूले आफ्नै बलबुतामा एउटा पार्टी कार्यालय बनाउन सक्दैन एमाले?
नै हामीहरू त अलरेडी बनाइरहेको छौँ, हामीहरूको पैसा पनि हामीहरूको पैसा इकट्ठा पनि भइरहेको थियो, पार्टी कार्यालय बनाउन बल्खुमै इकट्ठा भइरहेको थियो।
कहाँ बनाउनु भयो?
तर तपाईँलाई थाहा छ नि यो चोटिको जुन बर्सातको मौसममा जुन हामीहरूको पार्टी कार्यालय च्यासलमा जुन छ जुन हिसाबले डुबेको थियो, त्यसपछि के छ भने तपाईँलाई थाहै छ यो मिनबहादुर गुरुङजीले खालि हामीलाई नेकपा एमालेलाई मात्रै सहयोग गरेको छैन, विभिन्न पार्टीलाई सहयोग गरेको छ, माओवादीलाई पार्टी सहयोग गरेको छ, कङ्ग्रेसलाई सहयोग गरेको छ, विभिन्न। तपाईँ अस्ति नै एउटा डाक्टर सुनिल शर्मा सांसदले भनेको छ नि कि मिनबहादुर गुरुङसँग पैसा लिएर उसको जुन उपसभापति थियो पार्टीको, उसले पैसा तिरेको थियो अरे आफ्नो सहकारीमा उसको श्रीमतीको नाममा भनेकै थियो त होइन र? त्यो दृष्टिकोणले के बुझ्न सकिन्छ भन्दाखेरि व्यापारीहरू पनि जुन हुन्छ नि उसको
होइन, त्यो त विवादित भयो नि त फेरि त्यो कुरो त।
नै एउटा विवादितको मतलब के भयो तपाईँले एउटा भन्दाखेरि व्यापारी हो, उसको विवादित छ भने उसको सबै कुरा बन्द गराइदिनुहोस् न, पुरै भाटभटेनीहरू बन्द गराइदिनुहोस्, त्यसो हुँदैन नि। उसको सबै कुरा त प्रफिट भइराखेकै छ र ऊ आफ्नो प्रफिटबाट चाहियो कि मैले सेवाको भावना उसको मनमा पनि आयो। त नेपालको सबभन्दा लोकतान्त्रिक पार्टी छ नेकपा एमाले, त्यो लोकतान्त्रिक पार्टीको वास्तवमा पार्टी कार्यालय अहिले व्यवस्थित थिएन, कहिलेकाहीँ बाढी आउँथ्यो, अनि उहाँले भन्नुभयो म आफू जग्गा दान दिनुभयो, उहाँले म पार्टी अफिस बनाइदिन्छु। यसमा त कसैको पनि टाउको दुखाउने विषय नै छैन। अर्को जहाँसम्म कुरा तपाईँले भन्नुभयो हाम्रो पार्टीको अब बिन्दा पाण्डेजी स्थायी कमिटी सदस्य हुनुहुन्छ, उहाँ जस्तो मान्छेले यदि लिनु छैन भने पार्टीभित्र कुरा गर्नु पर्थ्यो नि उहाँलाई, उहाँ पार्टी हाम्रो बैठक हुन्थ्यो, पार्टी बैठकमा हो हामीले लिनु हुँदैन, उहाँ आफ्नो विचार त्यहाँ राख्न मिल्थ्यो। तर उहाँले जुन हिसाबले स्टन्टबाजी हिसाबले हाम्रो पार्टीको निर्णय विरोधमा जुन जानुभयो, उहाँ त पार्टीको विरोधको काम गर्नुभयो नि। त्यस्ता मान्छेहरूलाई त कारबाही निलम्बन जे गर्नुपर्छ त्यो उचित हिसाबले नै अहिले निलम्बनमा राखेको छ। फेरि पनि उहाँहरूको आचरण सुध्रेन भने, पार्टीको विरोधमा गयो भने उहाँहरूले पनि कारबाही हुन्छ। यो केही ठुलो कुरा होइन, किनभने सबभन्दा पहिला के बुझ्नुपर्छ भन्दाखेरि यो देशमा हाम्रो दलीय व्यवस्था छ, दलहरूको सिस्टममा बस्नुपर्छ। अब दलमा सिस्टममा बस्नुहुन्न, स्टन्टबाजीको नाममा चाहिने आफ्नो प्रसिद्धि कमाउनको लागि जुन छ पार्टीको नियम, पार्टीले गरेको कामहरूको विरोधमा बोल्नु हुँदैन। उहाँहरूलाई यदि त्यस्तो थियो भने आफ्नो कुरा राख्न मिल्छ, पार्टीको बैठकहरू हुन्छ त्यसमा आफ्नो कुराहरू राख्न मिल्थ्यो। तर उहाँहरूले मिडियाबाजी जुन हिसाबले गर्नुभयो नि त्यो चाहिँ नि ठिक होइन, त्यसै हिसाबले उहाँहरू निलम्बनमा पर्नु भएको छ।
एकदम भट्टराईजी, जस्तो एमालेकै अब यो अहिलेको परिदृश्य र एमाले पार्टी अहिले जसरी चलिरहेको छ, हाम्रो गुप्ताजीले भन्नुभयो यो नेपालकै चाहिँ सबैभन्दा लोकतान्त्रिक पार्टी हो भनेर पनि भनिराख्नु भएको छ। एमालेको अन्तर पार्टी लोकतन्त्र चाहिँ एउटा बाहिरबाट आँखी झ्याल, बाहिर बसेर आँखी झ्यालबाट छियाउँदाखेरि कस्तो देखिन्छ, तपाईँले कसरी हेर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब बडो गजबको विषय चाहिँ अहिले गुप्ताजीले जे राख्नुभयो नि, जस्तो कुनै एउटा व्यापारीले सामाजिक सेवाको भावले यो सहयोग गर्यो भन्नुभएको छ, यो अलिकति हास्यास्पद पनि छ।
हजुर,
विशेष गरी एउटा कुनै राजनीतिक दल जो 20औं वर्षदेखि नेपालको राज्यको नेतृत्व तहमा बसेर काम गरिरहेको छ, सयौँ मान्छेहरू मन्त्री भएका छन्, थुप्रै नेताहरू प्रधानमन्त्री भएका छन्, यस्तो पार्टीको कार्यालय बनाउने कुरालाई सेवाको भावना भन्ने कुरा चाहिँ त्यति उपयुक्त होइन होला भन्ने मैले कृष्णजीलाई आग्रह गर्न चाहन्छु एउटा कुरा।
प्रधान
दोस्रो विषय, नेकपा एमाले इतिहासबाट हामीले हेर्ने हो भने 2006 सालमा स्थापना भएको communist party, Nepal communist party, पुष्पलालको विरासतसहित सबै नेपालका कम्युनिस्ट पार्टीहरू आजको अवस्थासम्म आइपुगेका छन् र कम्युनिस्ट पार्टीहरूले आफूलाई विशेष गरी सर्वहाराको पार्टीको रूपमा समाजवादी स्थापनाको आन्दोलनसँग जोडेर, साम्यवादी स्थापनाको आन्दोलनसँग जोडेर हेर्दै गर्दाखेरि चाहिँ एमाले जतिको पार्टीले मिनबहादुर गुरुङले दिने अरबौँ रकमका सन्दर्भमा कुरा गर्दै गर्दाखेरि चाहिँ त्यसलाई अहिले तपाईँले देख्नु भएको छ बाढी पहिरो पीडितहरूले आज छाना नभएका ठाउँमा चाहिँ चौरमा बसेर अहिले पनि जीवन बिताइरहनु परेको छ। यो गएको दसैँको आसपासमा धेरै ठुलो बाढी पहिरो गयो, सयौँ मान्छेहरूले चाहिँ ज्यान गुमाउनु पर्यो, परिवारहरू आज बिचल्लीमा छन्, न आज उनीहरूका चाहिँ कुनै घर टहराहरू निर्माण भएका छन्। जाजरकोट र रुकुममा भूकम्प गयो, न कुनै घर टहराहरू त्यहाँ निर्माण भएका छन्। यस्तो अवस्थामा देशको नेतृत्व गरेको पार्टी, देशको नेतृत्व गरेको प्रधानमन्त्री अध्यक्ष भएको पार्टीले चाहिँ यो विषयलाई अहिले यो परिवेशमा नल्याइदिएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ है। एउटा त विषय पनि ठिक भएन, अर्को त्यो समय पनि ठिक भएन भन्ने लाग्छ मलाई है। चन्दा लिनु, चन्दा दिनु स्वाभाविक मानिएला, तर मुख्य कुरो के हो भने व्यापारीहरूले चन्दा किन दिन्छन् त? त्यहीमाथि सरकारमा रुलिङ गर्ने पार्टीका नेताहरूलाई, त्यो पार्टीहरूलाई किन चन्दा दिन्छन् त भन्दा त्यो चन्दा दिएपछि त्यहाँनिर पोलिसी करप्सन हुन्छ र त्यो पोलिसी करप्सन मार्फत नेपालमा भ्रष्टाचार मौलाउँछ। र हामीले परिकल्पना गरेको, प्रधानमन्त्रीले भन्नुभएको छ नि समृद्ध नेपाल सुखी नेपाली भनेर, त्यो पुरा हुन्छ त कृष्णजी?
एकदम भट्टराईजीले जुन भन्नुभयो नि कि नेकपा एमालेको अहिलेसम्म संयोजना मन्त्री भएका छ होइन, विभिन्न मन्त्रालयहरूको जिम्मा पाउनु भएको छ, त्यस्तो पार्टीले कुनै व्यापारीसँग चन्दा किन लिनु पर्यो? उनीहरूको त आफ्नै हैसियत भइहाल्छ। एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि उहाँले जुन हिसाबले भन्नुभयो नि मन्त्री हुन्छ के मन्त्री, उहाँले फेरि के भन्नुभयो भने मन्त्री हुनु बन्छ, अब मन्त्री हुने बित्तिकै के गर्छ उसले भ्रष्टाचार गरेर पैसा कमाउनु पर्यो। यसको मतलब त उहाँको भनाइ हिसाबले मन्त्री हुने बित्तिकै पैसा भ्रष्टाचार गरेर हुनु पर्यो, भ्रष्टाचार गरेर राखेको छ भने उसले आफ्नै पार्टी आफ्नै पैसाले बनाउँछ होला। जुन पार्टीमा इमान्दार मान्छेहरू मन्त्री भएको छ भने त्यो कसरी पैसा उसमा त आउँदैन, त्यो अलरेडी तलब हुन्छ, त्यो तलब हिसाबले काम गर्नु परेको हुन्छ। अर्को जहाँसम्म कुरा छ तपाईँको कि मिन बहादुर गुरुङजीले अरू अरू पनि सेवामा काम गर्नुहुन्छ, जस्तै उहाँले भने पनि भूकम्प पीडितलाई पनि उहाँले सेवा हिसाबले पठाउनु भएको छ, आफ्नो जे जे रकम सक्नु भएको छ विभिन्न हिसाबले पनि दिनुभएको छ। अर्को कुरा के छ भन्दाखेरि उहाँले भने जस्तै कि मिन बहादुर गुरुङसँग पैसै लिनु हुँदैन, उहाँलाई पनि थाहा छ, उहाँ जस्तो विद्वान मान्छेलाई थाहा छ कि नेपालमा हरेक पार्टीहरू छन्, काङ्ग्रेस छन्, माओवादी छन्, विभिन्न पार्टीहरू, हरेक पार्टीलाई त व्यापारीहरूले त सहयोग गरेकै छ नि। अब उहाँले जुन एउटा कुरा भन्नुभयो नि हो, व्यापारीसँग पैसा लिएर यदि संस्थागत हिसाबले पोलिसी लेभलमा यदि भ्रष्टाचार गर्यो भने त्यो अनैतिक काम हो। त्यो काम हाम्रो प्रधानमन्त्रीज्यू, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले कहिले पनि गर्नुहुन्न। र एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि तपाईँले समृद्ध नेपाल र सुखी नेपालीको लागि जुन छ नि, जुन अठोट राख्नु भएको छ नि हाम्रो प्रधानमन्त्रीज्यूले, त्यसै कारण के छ भन्दाखेरि अहिले
त्यो कहाँ पुग्यो अठोट, त्यो पनि एउटा बहसको विषय चाहिँ हुनसक्छ। यद्यपि हामीसित आज त्यतातिर समय छैन होइन,
नै एक्ज्याक्टली त्यो पनि बहसको विषय पनि हो र त्यो हिसाबले कामहरू पनि भइरहेछ। एउटा कुरा के बुझिन्छ भन्दाखेरि मान्छेले के लाग्छ भने केपी ओलीज्यूले समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना गर्नुभयो, अब बन्ने बित्तिकै तुरन्तै गरिदिनुहुन्छ, त्यस्तो हुँदैन कि भगवान् होइन नि, उहाँ पनि त सिस्टमेटिक वेमा गर्नुहुन्छ नि। जस्तै अहिले पनि हामी हेर्दैछौँ भने विभिन्न कालका कामहरू त आखिर भएकै छ देशमा। हामीहरू हेर्दाखेरि अहिले धरहराकै कुरा गर्नुहोस्, धरहराबाट पनि पैसा अब इन्कम सुरु भइसकेको छ धरहरा खोल्दाखेरि, मतलब कि जति पनि विकासको योजनाहरू कामहरू अहिले द्रुत गतिमा अगाडि बढिरहेछ। हरेक दृष्टिकोणले हामी हेर्दाखेरि देश अगाडि बढिरहेछ, बिस्तारै बिस्तारै अगाडि ट्र्याकमा आइरहेछ। अब यसको मतलब के छ भन्दाखेरि मैले के भन्न कोसिस गरिरहेको थिएँ भने हो, यसको मतलब के बुझ्नुपर्छ भन्दाखेरि कि अहिले ठिक व्यक्तिको हातमा देश छ, कोही पनि देशसँग झुक्दैन। अहिले चाहिँ आफ्नो देशको स्वाभिमानको हिसाबले काम गरिरहनु भएको छ। हामी छिमेकीहरूसँग सक्दो सहयोग लिएर, कोहीसँग विरोधी नभएर सबैसँग दोस्ती गरेर हामीहरू अगाडि बढ्ने कोसिस गरिरहेछौँ र त्यसै हिसाबले चाहिँ नि अहिले चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीजी लाग्नु भएको छ। जहाँसम्म तपाईँ कुरा गरिरहनु भएको थियो त्यो मिन बहादुर गुरुङजीको बारेमा एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि यहाँ पोलिसी लेभलमा केही कुनै किसिमको भ्रष्टाचार हुँदैन। अलरेडी तपाईँ हामीलाई थाहै छ, हाम्रा अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजीले भनिसकेका छ कि उहाँको जति पनि सम्पत्ति छ सबै चाहिँ नि राष्ट्रको नाममा गइ नै हाल्छ। त्यसले गर्दाखेरि उहाँले सोचे जस्तै कसैले सोच्नु पनि पर्दैन कि उहाँले भ्रष्टाचार गर्छ आफ्नोलाई, उहाँले किन भ्रष्टाचार गर्छ? यदि उहाँको कुनै पनि सम्पत्ति छ भने उहाँले राष्ट्रको नाममा गरिसकेका छ। जब उहाँले उहाँको पनि नामको सम्पत्ति र उहाँको श्रीमती राधिका साकेजीको पनि सम्पत्ति जति पनि छ नि, चल अचल सम्पूर्ण सम्पत्ति सबै।
अनि त्यो त हामीलाई थाहा छ, त्यतापट्टि नजाउँ होइन। तपाईँको कुरा सुने भट्टराईजी, अब यो विषय सँगसँगै अब जस्तो अब यो पछिल्लो समयमा नेपालको राजनीतिमा अब ठुला दलहरू, दुईटा ठुला दलहरू, संसदको ठुला दल, पुराना दल होइन, धेरै लामो इतिहास बोकेको, कम्तीमा पनि 2003 साल भनिन्छ कङ्ग्रेसलाई र 6 सालमा 4 साल भनौँ होइन, कसैले 3 साल पनि भन्ने गर्नुभएको छ, र 6 साल चाहिँ नेकपा नेपाल कम्युनिस्ट पार्टीको जुन स्थापना भयो त्यस यताको लामो विरासत बोकेका पार्टीहरू चाहिँ यति बेला सत्तामा हुनुहुन्छ।
4 साल।
तर जुन हिसाबले यो सरकार बन्यो होइन, उहाँहरूले अब अहिले के भनिराख्नु भएको छ भनेदेखि अब यो चाहिँ यो व्यवस्था अहिलेको जुन संविधान छ 72 सालमा बनाइएको चाहिँ यो नयाँ संविधान सभा मार्फत बनेको संविधान छ, यो संविधान चाहिँ संशोधन गर्नुपर्छ, संशोधन गर्ने बेला भयो भन्ने हिसाबले उहाँहरूको यो फर्मेसन, यो सरकार बन्दै गर्दा पनि उहाँहरूको त्यही चाहिँ कुरा बाहिर आएको थियो। अहिले पनि त्यो कुराहरू चाहिँ छिटपुट रूपमा आइराखेको छ, यद्यपि यसको चाहिँ ठोस रूपमा अगाडि बढेको अवस्था त होइन। के भन्नुहुन्छ, नेपालको संविधान संशोधन गर्ने जुन ठुला दलको यो प्रयास छ अर्थात् उहाँहरूको घोषणा छ, यसले के सशङ्कित हुने अवस्था बनाउँछ अर्थात् लोकतन्त्रलाई अझै बलियो बनाउँछ?
अब संविधानको विषयमा कुरा गर्दै गर्दा नेपालको इतिहासमा हामीले हेऱ्यौँ भने यो संविधान धेरै ठुलो बलिदानबाट बनेको संविधान हो। अहिले जुन हामीले 70-75 वर्षको इतिहास हेऱ्यौँ, 2007 सालमा त्यति बेला 7 सालको जनक्रान्तिको नेतृत्व गरेको नेपाली काङ्ग्रेसले पनि संविधान सभाकै विषयवस्तुलाई उठान गरेको थियो र त्यति बेला त्यो कुरा पुरा हुन सकेन र बिस्तारै देश 15 सालसम्म पुग्यो। बीपी कोइराला पहिलो जननिर्वाचित प्रधानमन्त्री हुनुभयो र त्यसको 2 वर्षमै राजा महेन्द्रबाट प्रजातन्त्र खोस्ने काम भयो। पुस 1 गते पञ्चायती व्यवस्था लागू गरियो। 30 वर्षसम्म चाहिँ अनवरत रूपमा चाहिँ पार्टीहरूले सङ्घर्ष गरेर 46 सालको जनआन्दोलन मार्फत बहुदलीय व्यवस्था स्थापना भयो। 47मा संविधान बन्यो। त्यो 47को संविधानले पनि नागरिकका अधिकारलाई सुनिश्चित गर्न सकेन। नागरिक, हामी नागरिक पनि भएनौँ त्यति बेलासम्म। राजा राजा हुने बित्तिकै प्रजा होइन, त्यो व्यवस्था रहेर 10 वर्षको जनयुद्ध र 62-63 को जनआन्दोलनको सम्मिश्रणबाट म फेरि यहाँ जोड दिएर के भन्न चाहन्छु भने तत्कालीन समयमा एकातिर 7 दल र अर्कोतिर तत्कालीन नेकपा माओवादी गरेर सबै दलहरू मिलेर, कुनै एउटा दलले मात्रै होइन, सबै दलहरू मिले जनयुद्धको जगमा जनआन्दोलन भयो, सबै दलहरू मिलेर लोकतन्त्रको स्थापना गरे, गणतन्त्रको स्थापना गरे र त्यही गणतन्त्रले आज कृष्णजी म यहाँलाई आग्रह गर्न चाहन्छु, आज महिलाहरूले अधिकार प्राप्त गरेका छन्, आज जनजातिहरूले अधिकार प्राप्त गरेका छन्, आज दलितहरूले अधिकार प्राप्त गरेका छन्, आज मधेसी समुदायले हिजो मधेसे भनेर जुन खालको एउटा चाहिँ हेपा प्रवृत्ति चाहिँ मधेसी समुदायमाथि थियो, आज मधेसी समुदायले सम्मानित ढङ्गले कानुनतः त्यो अधिकार प्राप्त गरेका छ। अधिकार थुप्रै पाउनु बाँकी छ। मधेसले जति अधिकार पाउनु पर्ने थियो, राज्यले राज्यको कर प्रणालीबाट जति मधेसले पाउनु पर्ने छ त्यो प्राप्त गरेका छैन। मधेसले थुप्रै पाउन बाँकी छ। म मधेसको पक्षमा छु, तर यो यति ठुलो उपलब्धि प्राप्त भएको यही संविधानका कारणले हो, 72कै संविधानका कारणले हो। र म के भन्न चाहन्छु भने अहिले जुन सरकार बनेको छ, जुन जगमा सरकार बन्यो, भलै भ्रष्टाचारका विषयवस्तुहरू पनि त्यहाँ जोडिएका छन्, तत्कालीन सरकारले केही भ्रष्टाचारीहरू विरुद्ध मुद्दा हाल्न आँट्यो भन्ने हिसाबले यो सरकार बन्यो भन्ने आवाजहरू पनि छन्, तर म त्यतातिर जान चाहन्न।
हजुर हजुर
म कहाँनिर जान चाहन्छु भने संविधान संशोधनको एजेन्डा जुन 7 बुँदे नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच जुन 7 बुँदे सम्झौता भयो, त्यो सम्झौतामा उल्लेखित एउटा मुख्य बुँदा भनेको संविधान संशोधनको विषय छ। अब संविधान संशोधन के का लागि भन्ने प्रश्न चाहिँ प्रमुख हो। संविधान संशोधन अग्रगमनका लागि कि प्रतिगमनका लागि भन्ने चाहिँ प्रश्न हो। संविधान संशोधन गरेर अधिकार नपाएका समुदाय, अधिकार नपाएका वर्गलाई अधिकार दिनको निम्ति संविधान संशोधन हुनुपर्छ। र सँगसँगै नेपालमा जुन एउटा राजनीतिक रूपमा चाहिँ हामी एउटा अविचलित रूपमा अगाडि बढ्नुपर्ने, यो लोकतन्त्र प्राप्तिपछि गणतन्त्र पछाडि त्यो बढ्नुपर्नेमा हामी अहिले पनि त्यही संसदीय भाषामा सरकार बनाउने र सरकार गिराउने खेलमा छौँ। कुन दिन यो सरकार ढल्छ भन्ने कुरो कसैलाई पनि थाहा छैन। त्यसले गर्दाखेरि स्थायित्व कसरी निर्माण गर्न सकिन्छ, संविधान मार्फत हामीले ल्याउनु पर्ने भनेको स्थायित्व निर्माण गर्ने सकिन्छ। सारा अहिले चाहिँ नयाँ प्रणालीमा प्रत्यक्ष निर्वाचित कार्यकारीको बहसहरू पनि चलेका छन्, त्यता पो जान सकिन्छ कि होइन? नागरिकता नपाउनेहरूलाई नागरिकता दिन कसरी सकिन्छ? महिलाहरूलाई थप अहिले 33% सुनिश्चित गरिएछ भने किन 33%? महिलाहरूको जनसङ्ख्याको उपस्थिति तपाईँले हेर्नु भने झन्डै 51% छ भने 50-50 किन नगर्ने? 50% अधिकार त्यो प्रतिनिधित्व महिलाको किन नगर्ने? दलितको प्रतिनिधित्व किन नगर्ने समावेशी ढङ्गले? किन जनजातिको प्रतिनिधित्व नगर्ने?
होइन, त्यही दिशामा संविधान संशोधन होइन, अहिलेको मोटिभ चाहिँ के देखिन्छ त्यसमा?
किन मधेसको प्रतिनिधित्व गर्ने? त्यो दिशामा जानुपर्छ, संविधान संशोधन त्यो दिशामा जानुपर्छ। र अब अहिले हामीले तत्कालै के हुन्छ भन्न सक्ने अवस्था छैन। नागरिक समाजले ठुलो दबाब सिर्जना पनि गर्नुपर्छ भन्ने लाग्छ र भर्खरै नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचमा चाहिँ संविधान संशोधन गर्ने सन्दर्भमा कार्यदल बनाएको कुराहरू बाहिर आइराखेको छ। यसलाई हामीले पोजिटिभली लिँदै यो संविधान संशोधनको विषय चाहिँ अधिकार नपाएकाहरूलाई अधिकार प्रत्याभूति गर्ने, लोकतन्त्र र गणतन्त्रलाई बलियो बनाउने र साँच्चै यो मुलुकलाई चाहिँ एउटा नयाँ दिशातर्फ अग्रसर गर्ने गरी संविधान संशोधन भयो भने अनि बल्ल नागरिकहरूमा चाहिँ एउटा सन्तुष्टि प्राप्त हुन्छ भन्ने लाग्छ।
एकदमै यो अहिले संविधान संशोधनको कुरा चाहिँ तपाईँहरूको दलले पनि उठाइरहेको छ, अर्थात् यो गठबन्धन, अहिलेको नयाँ गठबन्धन जुन चाहिँ छ काङ्ग्रेस र एमालेको यो फर्मेसन, यो सरकार बन्ने तयारी हुँदै गर्दा यसको जगमै त्यो कुरा उठेर आएको थियो। यद्यपि अहिले यसको वस्तुगत ढङ्गले यो अगाडि बढिराखेको त छैन, तर बहसमा आएको अवस्था छ। के छ संविधान संशोधन के का लागि हो त गुप्ताज्यू?
एक्ज्याक्टली जस्तै कि हाम्रो भट्टराईजीले पनि भन्नुभयो कि दुईटा ठुला दलहरू मिलेर जुन अहिलेको समीकरण बनाएको छ, सरकार बनाएको छ, आखिर यसका सुरुदेखि नै के भन्यो भने संविधान संशोधन। हामी तपाईँ सम्पूर्ण जनतालाई थाहा छ कि अहिलेको पार्लियामेन्ट ह्याङ पार्लियामेन्ट भइसकेको छ। यसमा के हुन्छ भन्दाखेरि हेर्दाखेरि हामीहरू के देखिरहेको हुन्छ भने कुनै पनि दलको बहुमत छैन। त्यसै कारण हेर्नुभयो नि कति चाँडो चाँडो सरकारहरू गिर्छ। अब जुन चाहिने सानो दल छ उसले पनि प्रधानमन्त्री बन्ने मौका पाइहाल्छ, जुन ठुलो दल जस जनताले सबभन्दा बढी मत पठाएको दललाई पनि अब साइडमा बस्नुपर्ने हुन्छ। अब एउटा कुरा के हुन्छ भने यस्तो अवस्थामा के हुन्छ भने विदेशी शक्तिहरूले पनि खेल्ने ठाउँ पाइहाल्छ। कसरी खालि मिलाउने, तलमाथि कुन कुन दललाई कहाँ जोड घटाउ गर्ने, आफ्नो हिसाबले सरकार बनाइराख्ने। आखिर तिनीहरूकै विरोधमा अहिलेको जुन सरकार बन्यो नि त्यही विदेशी हस्तक्षेपहरूको विरोधमा यदि दुईटा ठुला दलहरू एक ठाउँमा आएर जुन सरकार बनाएको छ, अहिले कुनै विदेशीको केही दाल गलिरहेको छैन यसमा। अहिले तपाईँले सोचे जस्तै नेपालको अब अहिलेको सामान्य प्रधानमन्त्री जब चीन भ्रमण गर्नुभयो, आखिर बिआरआई फ्रेमवर्कमा पनि साइन गरेर आउनुभयो। यदि त्यही चाहिँ नि ठुला ठुला दलहरू एक ठाउँमा नभएको भए त्यो पनि सम्भव हुनेवाला थिएन। अरू कुरा के हुन्छ भन्दाखेरि हरेक दृष्टिकोणले के देख्न सकिन्छ भन्दाखेरि अहिले विदेशी हस्तक्षेपहरू कम भएको छ। एउटा कुरा के बुझ्न सकिन्छ भने उहाँले भने जस्तै होइन यो सरकार त भ्रष्टाचारको निपमा भ्रष्टाचारीहरूलाई कारवाही गर्न लाग्दाखेरि बनायो, त्यो एउटा स्टन्टबाजी मात्रै हो, त्यो भन्नलाई मात्रै हो। अब त्यही कुरा थियो भने जति बेला उहाँहरू प्रधानमन्त्री बनाएको थियो, योभन्दा पहिलाको प्रधानमन्त्री सुरुमै भन्दाखेरि त कारवाही गर्नु पर्थ्यो नि त, त्यो भन्नलाई मात्रै हो उहाँहरूले।
हजुर,
त्यो एउटा कुरा के छ भन्दाखेरि त्यस्ता केही कुरा होइन। अहिलेको जुन सरकार बनायो हो विशुद्ध रूपमा नेपाली जनताले चाहे जस्तै पोलिटिकल स्टेबिलिटी दिनको लागि सरकार बनायो हो। र तपाईँ लेखेर राख्नु जति पनि कुराहरू आइरहेको हुन्छ नि, अब सरकार गिर्छ पछि गिर्छ, त्यो अहिले सरकार के गिर्नेवाला छैन। 84सम्म यो सरकार मतलब कि यो समीकरण चल्छ। यसमा हाम्रो सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजी छोडेपछि शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नुहुन्छ र देशलाई कमसेकम ट्र्याकमा ल्याउने कोसिस भइरहेछ। अर्को कुरा जहाँसम्म कुरा आयो कि संविधान संशोधनको, वास्तवमा हामी तपाईँले पनि के हेऱ्यो भने ओहो नेपालमा त दुईटा ठुला दलहरू जुन दुईटा ध्रुवको मानिन्छ दुवै मिलेर चाहिँ के बनाएको छ, सरकार बनाएको छ।
हो,
आखिर यो के भयो भने यो संविधानकै त उपज भयो। किन भन्दा अहिले जुन हामीहरू जुन व्यवस्था हिसाबले संविधान बनाएको छ नि, एउटा कुनै दलको बहुमत पुर्नेवाला स्थिति नै देखिरहेको छैन नि। अब त्यसैको लागि जुन छ नि अब कुराहरू जुन मलाई लाग्छ कि अब चाहिने अब हामीहरूको पार्टी एमाले र कङ्ग्रेस मिलेर पनि अहिले चाहिने एउटा कमिटीहरू पनि बनाएको छ कि कुन हिसाबले हामी चाहिने संविधान संशोधन गर्ने विभिन्न हिसाबले छलफलहरू पनि हुन्छ। र यसमा मलाई के लाग्छ भने अब थ्रेसहोल्डलाई पनि बढाउनुपर्छ। यो जुन थ्रेसहोल्ड जुन छ नि कमसेकम 5%मा ल्याउनुपर्छ, त्यसलाई जुन 3% भनेको छ नि अहिले, त्यसलाई 5%मा ल्याउनुपर्छ। अर्को कुरा के छ भन्दाखेरि थ्रेसहोल्ड बढाउनुपर्छ।
थ्रेसहोल्ड अझै बढाउने।
थ्रेसहोल्ड बढ्दाखेरि के हुन्छ भने अब जुन अहिले साना साना पसलहरू खोलेर बसेको हुन्छ नि, पहिला पनि धेरै साना साना पसलहरू थियो हैन, त्यो साना पसलवाला के गर्छ, खालि बार्गेनिङ गर्छ। आफ्नो बार्गेनिङको लागि अब के हुन्छ भन्दाखेरि सत्ता कसरी तोड्ने कसरी जोड्ने त्यो खेलमा लागेको हुन्छ। कमसेकम नेपाली जनताले जब भोट दिन्छ भने कमसेकम 5 वर्षमा उसले सरकार चलाएर देखाओस् न, राम्रो गरेको छैन भने जनताले आफै अर्कोचोटि फालिदिन्छ नि त। अब उहाँले भने जस्तै प्रमुख निर्वाचित कार्यकारीकै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखै हुनु पर्दैन, बरु यो सिस्टमलाई पनि चेन्ज गर्दाखेरि त्यो हुन सकिन्छ कि कमसेकम हाम्रो 5 वर्षमा सत्ता चलोस्। उहाँको भनाइ पनि त्यही थियो नि कि हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, त्यो नजाँदाखेरि कमसेकम थ्रेसहोल्डहरू पनि बढाएर के हुनसक्छ भने जुन अब ठुला दलहरू हुन्छ नि, ठुला दलहरूमा जनतालाई विकल्प हुन्छ कुन ठुला दलले मान्ने, यसलाई मान्ने कि यसलाई मान्ने। जसलाई भोट दियो ऊ चलाउँछ 5 वर्ष, 5 वर्ष अब राम्रो काम गर्यो भने फेरि आउँछ, राम्रो काम गर्यो भने पछाडि जान्छ। त्यो कुराहरू पनि यसमा हेर्नुपर्छ। जहाँसम्म कुरा छ कि उहाँले जुन भन्नुभयो कि 72को संविधानले पाएको जुन पनि जति पनि सुविधा छ यसमा कटौती हुन्छ कि होइन, त्यो सोच्नु पनि भुल हुन्छ। किनभने अहिलेको परिप्रेक्ष्यमा सबै दलले बुझ्छ कि यो समानुपातिक समावेशी हिसाबले पनि हरेकले प्रतिनिधित्व गराउनै पर्छ। हाम्रो अध्यक्षजीले पनि भनिसकेका छ कि देशमा राष्ट्रपति महिला भएकै छ, अहिले भर्खर मुख्य सचिव पनि महिला भएकै हो। अब देशको कार्यकारी प्रमुख जस्तै कि प्रधानमन्त्री पनि महिलाले बनाउनु पर्छ, त्यसमा हामीहरूको पार्टी हाम्रो सधैँ अध्यक्षजीले पनि भने हो।
हजुर।
र महिलाको सवालमा उहाँले भने जस्तै 51%, 85%, 51% रिजर्भेसन दिनु पर्दा त्यसमा हामी पछाडि हुँदैन, त्यो दिनुपर्छ। जुन पनि उत्पीडित समुदायहरू छ, मधेसी, हामी मधेसी समुदायको छ, उसलाई पनि अब कसरी अगाडि बढाउन सकिन्छ त्यो पनि गर्नुपर्छ, दलितलाई पनि अगाडि लानुपर्छ, त्यो त्यसमा चाहिने कटौती हुँदैन। जहाँसम्म कुरा के छ भने देशमा पोलिटिकल स्टेबिलिटी हुनलाई संविधानलाई कुन हिसाबले हामी अगाडि बढाउन पर्छ त्यो हिसाबले हामी संशोधन गर्नुपर्छ र ती कुराहरूको लागि नै अहिले संविधान संशोधनको कुराहरू उठ्या छ र त्यो चाहिँ नै सही हिसाबले नै संविधान संशोधन हुन्छ।
एकदमै सर। अब यो अर्को एउटा विषय चाहिँ अब यो अहिले पछिल्लो समयमा नेपालको राजनीतिमा जसरी चाहिँ नयाँ शक्तिहरू पनि आउने क्रममा भए र नयाँ शक्ति आएर संसदमा राम्रै उपस्थिति पनि देखाइराखेका दलहरू छन्, तर अहिले पछिल्लो समयमा ती दलहरू आफ्नै समस्यामा परेको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुहुन्छ भनेदेखि त्यही पार्टीको नेतृत्व जसको आडमा त्यो पार्टी बनेको थियो रवि लामिछाने, उहाँ आफै अहिले चाहिँ अदालतमा चाहिँ बयान उहाँको चलिराखेको छ। आज दोस्रो दिनको बयान भर्खरै मात्र सकिएको चाहिँ हामीले सूचना प्राप्त गरेका छौँ। नयाँ शक्ति अर्थात् अहिलेका ठुला दलहरू अर्थात् बारम्बार मौकाहरू दिँदा पनि डेलिभरी दिन सकेनन् भनेर जनताको गुनासो त काहीँ न काहीँ सुनिराखेकै अवस्था छ। त्यो वैकल्पिक शक्ति नयाँ शक्तिको लागि जुन एउटा स्पेस थियो त्यो स्पेस अब के हुन्छ, के देखिराखेको छ, त्यो अझै पनि त्यो स्पेस छ?
अर्जुनजी, अब यो विषय निकै गम्भीर छ। विशेष गरी नयाँ शक्ति भनेर करिब करिब यो एक दशक नेपाली राजनीतिमा एउटा बेग्लै बहसको सुरुवात भयो। साझा पार्टी नामबाट एउटा दल सुरु भयो। त्यसपछि तत्कालीन नेकपा माओवादीका नेता पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले संविधान घोषणा भएको केही दिनमा माओवादी पार्टी छोडेर नयाँ शक्ति भनेर सुरुवात पनि गर्नुभयो।
हजुर।
सुरुमा एउटा खालको उभार पनि त्यो अभियानले ल्यायो। वास्तवमै अब चाहिँ नेपालको राजनीतिमा त्यही नयाँ शक्तिले चाहिँ लिड गर्छ कि भन्ने खालका केही विषयवस्तुहरू, सङ्केतहरू पनि देखिए। बिस्तारै त्यहाँभित्र पनि विचारका बहसहरू भएनन्, त्यहाँभित्र चाहिँ राजनीतिलाई नयाँ ट्र्याकमा कसरी लैजाने भन्ने खालका बहसहरू पुगेनन् र त्यही परिवेशमा राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टी जन्मियो र राष्ट्रिय स्वतन्त्र पार्टीले गएको 79को निर्वाचनमा जुन खालको मत प्राप्त गर्यो त्यो मत चाहिँ समग्रमा मेजर पोलिटिकल पार्टीहरू, मैले नाम लिनुपर्छ, नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबाट नेपाली जनताहरूले, नेपाली नागरिकहरूले जुन एउटा अपेक्षा गरेका थिए त्यो अपेक्षा पुरा भएन र त्यसको विकल्पको रूपमा हामीले चाहिँ नयाँ पार्टीलाई मत दिन्छौँ भन्ने खालको एउटा चाहिँ त्यो दृश्य चाहिँ त्यहाँ देखियो यो स्पष्ट रूपमा।
हजुर।
अझ रवि लामिछानेको पहिलो निर्वाचनबाट दोस्रो निर्वाचनसम्म, चितवनमा दोस्रो निर्वाचन उहाँले लड्नुभयो, उपनिर्वाचन, त्यहाँसम्म पुग्दै गर्दाखेरि त झन् त्यो उभार चाहिँ बढेर गयो। तर बिस्तारै आउँदै गर्दाखेरि चाहिँ के रहेछ भने राजनीति भन्ने कुरो त त्यति सजिलो त छैन। यो त ठुलो एउटा अनुभवबाट होइन, ठुलो एउटा चाहिँ प्रयासबाट अगाडि बढ्ने कुरा हुन्छ र यसले चाहिँ अलिकति युवावर्गमा चाहिँ निराशा ल्याएको अवस्था छ। विशेष गरी एउटा अपेक्षा जुन खालको थियो नेपाली युवाहरूमा, त्यसमा चाहिँ निराशता अहिलेको रवि लामिछानेको घटनाबाट र त्यो पार्टीभित्रका आन्तरिक कलहबाट यहाँहरूलाई स्पष्ट थाहा छ।
हजुर।
त्यही पार्टीको निर्माणको लागि सबैभन्दा चाहिँ सुरुवातदेखि रवि लामिछानेसँग मुख्य भूमिका निर्वाह गर्ने चाहिँ मुकुल ढकाल जो महामन्त्री हुनुहुन्थ्यो, उहाँ अहिले पार्टी बाहिर हुनुहुन्छ, उहाँलाई निष्कासन गरिएको छ होइन। केही कुनै कुनै घटनासँग जोडिएर निष्कासन गरिएको छ। कसैलाई कुनै व्यापारीसँग चाहिँ पैसाको बारेमा चाहिँ बार्गेनिङ गर्यो अथवा पैसा माग्यो भन्ने हिसाबले चाहिँ सांसद पदबाटै निलम्बन गरिएको छ। र कतिपय मानिसहरू रवि लामिछानेकै केसमा चाहिँ अदालतमा मुद्दा दर्ता भइसकेको अवस्था छ। अहिले पनि त्यो इस्यु चाहिँ अगाडि बढिराखेको छ। हामीले यसमा अरू थप बोल्नुपर्ने आवश्यकता छैन जस्तो लाग्छ। र समग्रमा मैले के भन्न खोजेको भने त्यो खालको निराशता, त्यो खालको कुण्ठा र एउटा खालको चाहिँ अपेक्षासहित नागरिकहरूले त्यहाँ मत दिएका हुन् र अहिलेको परिवेशले र अहिलेको घटनाले चाहिँ वास्तवमै यो के हो त होइन, दलहरूमा त एउटा खालको म्याच्युरिटी चाहिने रहेछ, परिपक्वता चाहिने रहेछ, राजनीति गर्न चाहिँ परिपक्व हुनुपर्ने रहेछ भन्ने खालको एउटा अर्को सन्देश चाहिँ प्रभाव हुन खोजेको जस्तो पनि देखिन्छ।
एकदमै। गुप्ताजी, अब तपाईँ राजनीतिक दलमा पनि आबद्ध हुनुहुन्छ, एमालेमा आबद्ध हुनुहुन्छ, त्यो हिसाबले गर्दाखेरि नयाँ र वैकल्पिक शक्ति आउनु त पक्कै पनि तपाईँहरू जस्ता जो चाहिँ दलमा, पुराना दलमा विश्वास गर्ने अर्थात् ठुला दलमा लागिराख्नुभएका व्यक्तिहरू जो हुनुहुन्छ तपाईँहरूको त्यो एक किसिमको विश्वास होला। जसरी तर जनताले त्यो एउटा सन्देश त प्रष्ट सन्देश चाहिँ के दिएका थिए भनेदेखि मधेसको हकमा सीके राउतजीको पनि काफी चर्चा भयो। अहिले मधेस प्रदेशमा उहाँहरूकै सरकार छ, यद्यपि त्यो सरकारले कस्तो डेलिभरी दिइराखेको छ त्यो अर्को बहसको विषय होला, तर नयाँ दलहरूलाई 79 सालको आम चुनावमा जसरी जनताले मौका दिए नि, त्यो अब पछिल्लो समयमा ती दलहरू आफै चाहिँ आफ्नो आफ्नो सङ्कटमा परे, विवादमा आए, त्यो हिसाबले जनताको इच्छामा कुठाराघात जस्तो देखिए पनि वैकल्पिक शक्तिको लागि नेपालमा अझै पनि स्पेस छ।
भट्टराईजीले भने जस्तै करिब एक दशक पहिलादेखि नै यहाँ नयाँ शक्तिको नाममा विभिन्न चाहिने प्रयोगहरू भइरहेछ। उहाँले भने जस्तै बाबुराम भट्टराईजी, रविन्द्र मिश्रजी लगायत विभिन्न हिसाबले चाहिने के गर्यो भने नयाँ शक्तिको रूपमा एउटा कुरा के देखिन्छ भने नयाँ शक्ति के को लागि, नयाँ शक्ति वास्तवमा के को लागि थियो भने यो देशमा जुन भ्रष्टाचारहरू बढिरहेको थियो नि, मतलब जनताले सोचे जस्तो कामहरू भइरहेको थिएन नि, त्यसै कारणले गर्दाखेरि के छ भने जनताहरू अब केही काङ्ग्रेसबाट रिसाएर, केही एमालेबाट रिसाएर, माओवादीबाट रिसाएर उनीहरू जुन छ नि यिनीहरूको रियाक्सन भोट जुन छ नि त्यो नयाँ शक्तिको जुन पनि हुन्थ्यो त्यसैलाई जान्थ्यो। र त्यसैको सिलसिलामा के गर्यो भने रवि लामिछानेजीले राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनु भयो र उहाँले के गर्यो भने जुन रियाक्सनवाला भोट जति पनि थियो नि त्यो पाउनुभयो। उहाँले पाउँदाखेरि सुरुमै 21वटा सिट जितेर ल्याउनु भयो। अब एउटा कुरा के बुझिन्छ भन्दाखेरि जब उहाँ 21वटा सिट भएर चौथो ठुलो दल भएर जब आइसक्यो संसदमा, त्यसपछि जब उहाँको काण्डमा काण्ड जब खुल्न थाल्यो नि, फेरि अब जनता कहाँ सोच्न बाध्य भइसक्यो भने ओहो यो जुन नयाँ नयाँ रूप बनाएर जुन आइरहेछ उनीहरू त झन् चाहिने भ्रष्टाचारी रहेछ, उनीहरूको त झन् के न के काण्डहरू छ, श्रीमती काण्ड छ, पासपोर्ट काण्ड छ, सहकारी काण्ड छ, कति न कति काण्ड छ। त्यसले गर्दाखेरि मलाई अब के लाग्दछ भने अहिलेको नेपाली जनता पनि बहुत बाटो भइसक्या हो। अब अहिलेको जनताको हात हातमा मिडिया छ, अब मोबाइल छ, सोसियल मिडिया सबैको हात हातमा छ, सबैले सबै कुरा थाहा हुन्छ। त्यो दृष्टिकोणले अब के छ भने कसैको भुलभुलुवामा लागेर कुनै नयाँ शक्ति कसैले केही गरिदिन्छ भनेर अब जनताहरू त्यतातिर जानेवाला छैन। अब जनताहरू टेस्टेड हिसाबले, जस्तै कि जनताहरूले हेर्छ नि ओ कुन पार्टीले के के गरेको छ त, अब सबै निकाल्छ नि त, सबै कुण्डली निकाल्छ नि पार्टीहरूको। जस्तै नेकपा एमाले के के गर्यो, वास्तवमा वृद्धा पेन्सन कसले दिएको हो? नेकपा एमाले। क्रान्तिकारी भूमि सुधार लागेर आधा आधा जमिन 50% जमिन कसले बाँड्दै हो? त्यो चाहिँ नि नेकपा एमाले। जस्तै कि अहिले चाहिँ हामीहरूको मधेसको कुरा गर्नुहुन्छ भने मधेसमा अहिले हुलाकी राजमार्ग बनाइदिएको कसले हो? हाम्रो केपी शर्मा ओली प्रधानमन्त्री योभन्दा पहिला हुँदाखेरि बनाइदिएको हो। अहिले सुरुङ मार्गहरू बनाइरहेछ, विभिन्न खेलहरू भइरहेछ। अब जनताले के लाग्छ भने हो हाम्रोलाई कसैले के काम गर्न सक्छ भने अहिलेको जुन प्रधानमन्त्री सम्मान्य केपी शर्मा ओलीजी हो उहाँले नै काम गर्न सक्नुहुन्छ। र अब के छ भने यदि हाम्रो पार्टीभित्र पनि मान्नुहोस् न पुराना शक्तिहरूमा जुन चाहिँ नि बदमासहरू छ, कोही भ्रष्टाचारीहरू छ, कोही अब अर्का किसिमको अनैतिक क्रियाकलाप गरेका मान्छेहरू छ, त्यस्ता मान्छेहरूलाई फिल्टर गरिदियो भने तपाईँ लेखेर राख्नु होला 84को चुनावमा जुन छ नि पुरानै शक्तिमा, जस्तै कि हाम्रो नेकपा एमाले पार्टी नै सबभन्दा ठुलो पार्टी भएर आउँछ र नेपाली जनताले उसैलाई मन पराउँछ। किनभने जनताले पनि बुझिसकेका हो कि जुन पार्टीको श्रद्धेय अध्यक्ष, जुन पार्टीको कमान्डर जुन छ एकदम निष्पक्ष छ, उसले उसको आफ्नो सम्पूर्ण चल अचल सम्पत्ति राष्ट्रको नाममा गरिसकेका छ, त्योभन्दा इमान्दार मान्छे अर्को को पाउँछ र? त्यो दृष्टिकोणले के हुन्छ भन्दाखेरि अब जनताले सबै क्यालकुलेट गरेर अब कुनै यस्ता नयाँ नयाँ मतलब प्रयोगमा जानुहुन्न र पुरानो शक्तिहरूमध्ये जुन चाहिने शक्तिले देशलाई केही गर्छ, मतलब जसमा अब फिल्ट्रेसन भइरहेछ, नराम्रो मान्छेहरू गइरहेछ, राम्रो मान्छेहरू मात्रै त्यस पार्टीभित्र बसिरहेछ, नयाँ नयाँ राम्रो मान्छे ल्याइरहेछ, त्यस्तै शक्तिलाई जुन छ नि अबको जनताले मन पराएर देशलाई ठिक अवस्थामा ल्याउनको लागि त्यस्तै दलहरूलाई जिताउँछ र त्यो दल नै अगाडि आउँछ मलाई लागिरहेछ।
एकदमै एकदमै। अब अर्को एउटा विषय मात्र प्रवेश गरेर आजको म यो संवाद, आजको बहस अन्त्य गर्न चाहन्छु। अब यो तपाईँहरू दुईजना युवा पनि हुनुहुन्छ, राजनीतिलाई हेरिराख्नु भएको छ। राजनीतिमा युवा अर्थात् पुस्तान्तरणको कुरा चाहिँ एकदमै उठ्ने गर्दछ र यद्यपि अब चाहिँ उमेरले मात्र हुँदैन भन्ने कुरा त अमेरिकादेखि लिएर अनेक ठाउँमा त्यो देखि पनि राखिएको अवस्था छ। त्यो पुस्तान्तरणको कुरा नेपालको राजनीतिमा बारम्बार उठ्ने गर्यो, नयाँ शक्तिहरूले पनि बारम्बार त्यो कुरा उठाए, तर पुस्तान्तरण त मूलभूत रूपमा त्यो जुन हिसाबले हामीले अपेक्षा गऱ्यौँ, चर्चा गऱ्यौँ, बहस गऱ्यौँ, त्यो हिसाबले त काम भइराखेको छैन त त्यसमा।
अब पुस्तान्तरण एकैचोटि हुने विषय चाहिँ होइन। विशेष गरी राजनीतिक दलहरूका आन्तरिक जो विधानहरू हुन्छन् ती विधानहरू मार्फत संविधानले तोकेका विषयवस्तुहरू अनिवार्य रूपमा लागू गर्नुपर्ने कुरा, जस्तै 33% महिलाको सहभागितालाई आज कुनै पनि पोलिटिकल पार्टीले अथवा कुनै पनि राज्यका संयन्त्रमा त्यसलाई रोक्न सक्ने अवस्था छैन।
हजुर,
कतिपय राजनीतिक दलहरूले त आफ्नो विधान मार्फत 33% होइन त्योभन्दा बढीको व्यवस्था पनि गरेको अवस्था छ।
हो हो।
र अब युवाहरूको सन्दर्भमा कुरा गर्दाखेरि पहिलो मलाई चिन्ता लागेको विषय चाहिँ युवाहरूलाई राजनीतिमा कसरी ल्याउने भन्ने चाहिँ चिन्ता छ। अहिले हामीले बिलो 30का युवाहरूलाई अहिले हेऱ्यौँ भने उनीहरूलाई राजनीतिप्रति त्यति धेरै आकर्षण पनि छैन। त्यो चाहिँ फेरि समाजको निम्ति घातक हो भन्छु मैले, किनभने राजनीति नबुझिकन देशको राजनीति, देशको अर्थतन्त्र, देशको समाज नबुझिकन कुनै पनि युवाले केही गर्न सक्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि बिस्तारै युवाहरूलाई राजनीतिक रूपमा प्रशिक्षित गर्ने र उनीहरूलाई पनि राजनीतिमा आकर्षण गर्ने खालका त्यस्ता खालका चाहिँ योजनाहरू राजनीतिक दलहरूभित्र हुनुपर्छ। र अर्को नेतृत्व तहको कुरा गर्दै गर्दाखेरि चाहिँ युवा एउटा विचारमा हुनुपर्छ, त्यो स्पष्ट कुरा हो। विचारमा युवा हुनु पर्यो। युवा भनेको नयाँ सोच हो, नयाँ दृष्टिकोण हो र त्यो दृष्टिकोणलाई चाहिँ कार्यान्वयन गर्न सक्ने क्षमता पनि हो, त्यो हुनुपर्छ। र बिस्तारै अहिले केही रूपमा हामीले हेऱ्यौँ भने पुराना भनिएका राजनीतिक दलहरूमा पनि युवाहरूलाई चाहिँ अगाडि बढाउने कामहरूको सुरुवात भएको छ। विशेष गरी यो लोकतन्त्रले दिएको एउटा चाहिँ राम्रो पक्ष पनि हो जस्तो लाग्छ। अहिले पोलिटिकल पार्टीहरूमै पनि 35%, 40% होइन, 40 वर्षभन्दा कम उमेरका चाहिँ युवाहरूलाई ल्याउने खालका कुराहरू भइराखेका छ र देशको नेतृत्व गर्ने तहमा चाहिँ युवाहरू पुग्न चाहिँ असाध्यै गाह्रो भइरहेको होइन। युवा नेता भनेर चाहिँ 60 वर्षै पुगेकालाई पनि युवा नेता भन्नुपर्ने चाहिँ अवस्थाको सिर्जना भएको छ। र यो सबै समग्र कुरालाई हामीले चाहिँ व्यवस्थापन गर्ने कुरामा चाहिँ राजनीतिक दलहरूमा, राजनीतिक दलहरूका विधानमा र संविधानमै उल्लेख गर्नुपर्ने कुराहरू जुन अहिले संविधान संशोधनको हामीले कुरा गरेका थियौँ त्यसलाई समेटेर चाहिँ युवाहरूलाई राजनीतितर्फ ल्याउने कुरामा चाहिँ अलिकति दबाब दिनुपर्ने, अलिकति बहस, अन्तर्क्रिया र डिस्कोर्सहरू चलाउनु पर्ने जस्तो मलाई लाग्छ।
तपाईँ के भन्नुहुन्छ यो पुस्तान्तरणको कुरा राजनीतिमा एमालेकै पनि, एमालेकै सन्दर्भमा पनि यसलाई जोडेर के कुरा भन्नुहोस्?
हाम्रो भट्टराईजीको कुरालाई मैले समर्थन गर्दै वास्तवमा के छ भने कि युवाहरूलाई अब जबसम्म राजनीतिमा ल्याउँदैन राम्रो दृष्टिकोणले राजनीति अगाडि बढ्न सक्दैन। किनभने युवाहरूमा पनि क्षमता छ, क्षमतावान युवाहरूले जब ठाउँमा पुग्छ भने उनी केही गरेर देखाउँछ र त्यस्ता कुराको अलरेडी हाम्रो एमालेमा पनि सुरुवात भइसकेको छ। अहिले पनि हामीहरूको प्रदेश अधिवेशनहरू भएको थियो, त्यहाँ पनि लगभगमा कोटै तोकेर यति पर्सेन्ट युवा आउनुपर्छ भन्दाखेरि ल्याएकै हो। पार्टी तपाईँ हेर्नुभयो भन्दा पहिला पनि मन्त्रीमण्डलमा पनि युवाहरूलाई ल्याएकै छ, अब हामीहरू समानुपातिकमा पनि युवाहरूलाई अगाडि बढाएकै छ। अब त्यसको मतलब यो छ कि जुन युवाहरू क्षमतावान छ त्यस्ता युवाहरूले हाम्रो पार्टीले अगाडि बढाइरहेछ। अब लाग्छ कि यसबाट अरू अरू पार्टीहरूले पनि बिस्तारै बिस्तारै अगाडि बढाउला, बढाउने कोसिस पनि भइरहेछ र बिना युवा नआइकन हुँदैन। किनभने एउटा कुरा के देखिन्छ भन्दाखेरि जुन तपाईँले भन्नुभयो नि नयाँ शक्ति, नयाँ शक्ति किन आउँछ भन्दाखेरि ती नयाँ सोचहरू भएको मान्छेहरूको कुरालाई एक ठाउँमा राखेर अगाडि बढाउनलाई। त्यसैले गर्दाखेरि जुन दलहरूले युवाको सोचहरूलाई, युवाको चाहनाहरूलाई यदि चाहिने अगाडि ल्याउन कोसिस गरेन, अगाडि ल्याउन चाहेन भने त्यस्ता दल त पछाडि गइहाल्छ। त्यस्तो दृष्टिकोणले गर्दाखेरि त्यो दलको त्यो कुरा हाम्रो दलले पनि बुझेको छ र हाम्रो दलले पनि नेकपा एमाले पनि चाहिने यो कुरालाई एकदम आत्मसात गरेर अगाडि बढिरहेछ। र युवाहरू मैले हेरिरहेको छु विभिन्न क्षेत्रहरूमा, विभिन्न हाम्रो विभागहरूमा, विभिन्न कमिटीहरूमा पनि युवाहरूलाई अगाडि बढाइरहेछ। युवाको मतलब खालि युवा हुने बित्तिकै मात्रै होइन, त्यसमा क्षमता भएको युवाहरू जति पनि मधेसी समुदायको अहिले क्षमता भएको युवा छ उनीहरू अहिले संसदीय दलको नेता पुगेको छ त्यहाँ मधेस प्रदेशमा। हामीहरूको पनि यहाँ सङ्घमै हेर्दाखेरि सङ्घमा पनि सांसद भएको छ, मन्त्री भएको छ। त्यो दृष्टिकोणले के देखिन्छ भन्दाखेरि मेरो पार्टी बडा सिस्टमेटिक वेमा लग्दै हुनुहुन्छ कि जुन हाम्रा पुराना कमरेडहरू हुनुहुन्छ उहाँहरूबाट एक्सपिरियन्सहरू सेयर गर्दै उहाँहरूले जुन आफ्नो कामहरू गर्नुभएको छ, जुन उहाँले इतिहास रच्नु भएको छ, कसरी पञ्चायती व्यवस्थालाई फालेको छ, कसरी राजतन्त्र फालेको छ, उनीहरूलाई सबैलाई हेरेर तर अहिलेको आवश्यकता के हो त्यो सबै कुराहरूलाई अब बिस्तारै बिस्तारै युवा काँधमा दिँदैछ। र यस मामलामा हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीजी एकदम अगाडि हुनुहुन्छ। उहाँले त झन् युवाहरूलाई अगाडि बढाउनलाई पुरै कोसिसमा लाग्नु भएको छ। त्यो दृष्टिकोणले गर्दाखेरि कहिलेकाहीँ यताउतिको मान्छेहरूले आरोप पनि लगाउनुहुन्छ, तर त्यो आरोप मात्रै हो। उहाँले के चाहन्छ भने युवा मतलब अब इमान्दार मान्छे, युवा मान्छे, इन्टेलेक्चुअल मान्छे, पढे लेखेका मान्छे, त्यस्ता मान्छेहरूलाई उहाँले प्रोत्साहन पनि गर्नुहुन्छ र अहिलेको आवश्यकता पनि त्यही हो। र त्यो आवश्यकताले मलाई लाग्छ कि हरेक पार्टीले चाहिने त्यस कुरालाई ध्यानमा राखेर नै अगाडि बढ्नुहुन्छ। र नेपालको जति पनि मानुस न अहिले हामीहरू हेर्छौँ कि देशमा जुन 60 लाखभन्दा बढी युवाहरू बाहिर छ नि, अब उनीहरू कसरी देशमै रोजगारी पाउँछ, कसरी मल्टिनेसनल कम्पनीहरू आउँछ, कसरी यहाँ चाहिँ नि देशको विकास हुन्छ, त्यतातिर पनि हाम्रो सामान्य प्रधानमन्त्रीजीले ध्यान दिइरहनु भएको छ। र त्यसले गर्दाखेरि बाहिर भएको युवाहरूको पनि एट्र्याक्सनको केन्द्र अब बिस्तारै बिस्तारै हाम्रो अध्यक्ष श्रद्धेय केपी शर्मा ओलीजी बन्दै हुनुहुन्छ।
हुन्छ, अमूल्य समय दिनुभयो। समसामयिक विषय खास गरिकन चाहिँ राजनीतिमा राजनीतिक दलहरूको अन्तर्पार्टी चाहिँ लोकतन्त्रको कुरादेखि लिएर चाहिँ पछिल्लो समयमा चाहिँ युवाको पुस्तान्तरणको कुरा, पार्टीमा पुस्तान्तरणको कुरा जुन उठिरहेछ त्यो विषयमा पनि तपाईँहरूका विचारहरू सुन्न पाइयो। दुवैजनालाई धेरै धन्यवाद दिन्छु।
तपाईँ अर्जुनजी लगायत सम्पूर्ण एबिसी टेलिभिजनलाई धेरै धेरै धन्यवाद कि यस्तो प्रमुख समयहरूमा बोलाएर हामीहरूको कुरा राख्न ठाउँ दिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो विश्लेषक द्वय इन्द्रराज भट्टराई र यसै गरिकन कृष्णकुमार गुप्ता। उहाँहरू दुवैलाई धन्यवाद दिँदै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त, नमस्कार।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।